एउटा मानक स्थापित गर्यो, चाहे 2051 सालको सरकार होस्, चाहे बीचमा हामीले नेतृत्व गरेका सरकार हुन्, चाहे पछिल्लो समय केपी ओली नेतृत्वको सरकार होस्, सरकार कस्तो हुनुपर्छ, त्यो सरकारको जवाबदेहिता कता हो भन्ने बारेमा हामीले त्यो एउटा मानक निर्माण गरेका छौँ। समृद्धिका मानकहरू हामीले निर्माण गर्यौँ। होइन भने गएका 20 वर्ष झन्डै झन्डै देशमा विकासको समृद्धिको कुरा चर्चासम्म पनि हुने स्थिति थिएन। तर आज विकास, समृद्धि र यो देश हामी आफै बनाउन सक्छौँ भन्ने कुराको आत्मविश्वास कहीँ कतै जागेको छ। त्यो आत्मविश्वास हामीलाई हिजो कागजका नौका बनाएर उडाउनेहरूले, कागजका रेल बनाएर उडाउनेहरूले आफ्नो घोषणापत्रमा रेलको तस्बिर नराखिकन घोषणापत्र बनाउन नसक्ने अवस्थामा पुग्नु। हाम्रा विजयका आधारहरू के हुन्, नेकपा एमाले के आधारमा मत मागिरहेको छ र किन नेकपा एमाले माथिदेखि तलसम्म नेकपा एमाले विजय हासिल गर्नुपर्छ भनिरहेको छ, त्यसलाई अगाडि बढाउने कुरा गरेका छौँ। त्यसपछि हामी हाम्रो समृद्धि र समाजवाद, हाम्रो नेपाली जनताको सपना समृद्धि र समाजवादको स्थापना, हाम्रा विकास सम्बन्धी समग्र पर्सपेक्टिभहरू के हुन् भन्ने कुरा हामीले त्यहाँ स्थापित गरेका छौँ। नेकपा एमालेको अथक लडाईँको बलमा हामीले नेपालको संविधानमा अब हाम्रो राज्यको चरित्र समाजवाद उन्मुख हो, हाम्रो अर्थतन्त्र समाजवाद उन्मुख हो र अब समाजवाद उन्मुख अर्थतन्त्रको माध्यमबाट समतामूलक, न्यायपूर्ण, समावेशी समाज निर्माण गर्नु, समृद्ध समाज निर्माण गर्नु हाम्रो उद्देश्य हो भनेर हामीले संविधानमा उल्लेख गरेका छौँ। लामो समयसम्म अब यही कुराले हामीलाई मार्गदर्शन गर्ने भएको हुनाले हामीले समृद्धि र समाजवादलाई केन्द्रबिन्दुमा राखेर हाम्रा विकासका पर्सपेक्टिभहरूलाई अगाडि सारेका छौँ। त्यसभित्र हाम्रो मुख्य फोकस त्यो समृद्धि र समाजवाद प्राप्त गर्ने मुख्य फोकसलाई हामीले विद्युत ऊर्जा, विद्युत र अन्य वैकल्पिक ऊर्जाहरू समेत गरेर आउने 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने र नेपालका सबै दैनन्दिन जीवनहरूदेखि लिएर कृषि, उद्योग लगायत हाम्रा समग्र चिजहरूलाई ऊर्जाबाट एउटा नयाँ गति दिने गरिकन हामीले ऊर्जालाई आर्थिक समृद्धिको आधारशिला बनाएका छौँ। त्यस पछाडि सामाजिक आर्थिक रूपान्तरणको मुख्य आधार भनेको राष्ट्रव्यापी यातायात पूर्वाधार हो। त्यसो भएको हुनाले नेकपा एमाले जस्तो पूर्ववर्ती सरकारले भने जस्तै काठमाडौँ तराई फास्ट ट्र्याक आफै बनाउने 5 वर्षभित्रमा, तराईको हुलाकी राजमार्गलाई 5 वर्षभित्र कम्प्लिट गर्ने, त्यस्तै गरी मध्य पहाडी पुष्पलाल लोकमार्गलाई अहिलेको 1700 किलोमिटरबाट घटाएर झन्डै 1300 किलोमिटरमा ल्याउने र त्यसलाई पनि यही अवधिमा पुरा गर्ने, उत्तर दक्षिण करिडोरहरूलाई यही अवधिमा निर्माण गर्ने, काठमाडौँका दुवैटै चक्रपथ र बृहत्तर काठमाडौँलाई समेट्ने नयाँ चक्रपथहरू निर्माण गर्ने र प्रत्येक 744वटा केन्द्रसम्म न्यूनतम 2 लेनका सडकहरू र प्रत्येक वडासम्म, वडादेखि केन्द्रसम्म जोड्ने सडकहरू, यसरी करिब करिब 58 हिजोका करिब करिब 60वटा गाविसहरू जो अहिले विभिन्न गाउँपालिका या वडामा रूपान्तरित भएका छन्, त्यहाँ चाहिँ भौगोलिक हिसाबले र वातावरणीय दृष्टिले यातायात पुर्याउन सम्भव छैन। ती ठाउँमा हामी केबुल कार लगायतका अरू वैकल्पिक माध्यमहरू सहित लैजान्छौँ। तर नेपालको कुनै एउटा यस्तो भूभाग बाँकी रहने छैन जहाँ चाहिँ यातायात पूर्वाधारले नजोडिएको होस्। यो ढङ्गको यातायात पूर्वाधार नेकपा एमालेको विकासको अर्को उसको रूपमा छ। त्यसपछि हवाई र जलमार्गमा प्रगति, अन्तर्राष्ट्रिय सम्पर्कमा नयाँ गति, हामीले यो विषयलाई अगाडि सारेका छौँ। हवाई यातायात मार्फत नेपालको एउटा राम्रो सम्भावना भएका सबै मित्र राष्ट्रहरूसँग व्यापारिक सम्बन्ध विस्तार गर्न सकिने सबै ठाउँसँग हाम्रा हवाई यातायात सम्पर्कहरू विस्तार गर्ने र भूपरिवेष्टित राष्ट्रले पाउने अधिकारको रूपमा समुद्रमा नेपाली ध्वजावाहक झण्डा सहितको पानी जहाज सञ्चालन गर्ने र नेपालका तीनवटा ठुला नदी प्रणालीहरू जुन छन्, कोशी, गण्डकी र कर्णाली, त्यसलाई जलमार्गको रूपमा विकास गर्ने हाम्रा सपनाहरू छन्, योजनाहरू छन्। त्यसपछि उद्योग हाम्रो पर्यटनको अर्को एउटा महत्त्वपूर्ण आधार हो। त्यसो भएको हुनाले आउने 10 वर्षभित्रमा 50 लाख पर्यटकहरूको आगमन भित्र्याउने, उनीहरूलाई भित्र्याउने गरी, उनीहरूलाई स्वागत गर्ने गरी र पर्यटन उद्योगलाई एकदम दिगो, सस्टेनेबल र नेपालको एउटा पहिचानको आधार बनाउने गरी हामीले पर्यटनको कुरा गरेका छौँ। त्यस्तै गरी अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा कृषिको आधुनिकीकरणको हाम्रो सपना छ, जसभित्र हामीले अब निर्वाहमुखी ससाना प्लटका टुक्राहरूमा जग्गा होइन, पूर्ववर्ती सरकारले घोषणा गर्दै जस्तै सुपर जोन, जोनहरू, ब्लकहरू, पकेटहरूका माध्यमहरूबाट कृषिको व्यापक एउटा चक्लाबन्दी सहित 2 वर्षभित्रमा आधारभूत कृषि उत्पादनमा आत्मनिर्भर हुने र 5 वर्षपछि खाद्यान्न निर्यात गर्ने र प्रत्येक किसानहरूको जीवनलाई अत्यन्त सुखी समृद्ध बनाउने गरी कृषिका एउटा ठुला योजनाहरू लिएर आएका छौँ। त्यसको निम्ति कृषि भूमिमा पानी, सिँचाइमा लगानी यसको एउटा महत्त्वपूर्ण आधार रहनेछ, जसभित्र हामीले यसोटिको एकदमै नयाँ योजनाको रूपमा राष्ट्रव्यापी यो डाइभर्सन प्रणालीहरू, पूर्वदेखि पश्चिमसम्म डाइभर्सन प्रणालीहरू र इन्टरलिङ्केज नहरहरूका कुरालाई र चुरे र आसपासका क्षेत्रहरूमा ठुला ठुला तालहरू बनाएर त्यसलाई वातावरणीयदेखि लिएर अरू विभिन्न कुराहरूमा त्यसको संरक्षणका कुराहरू अगाडि सारेका छौँ। अर्थात् प्रत्येक थोपा पानीले कृषिमा एउटा नयाँ सुन उत्पादन गर्ने हाम्रो त्यो परिकल्पना छ। पर्यटनको कुरा हामीले अघि बताइ नै हाल्यौँ, त्यसलाई हामीले थप जोड दिएका छौँ। अगाडि जाउँ। त्यसपछि हामीले समृद्धिको नयाँ चरण, व्यापक औद्योगिकरण, किनभने नेपालको म्यानुफ्याक्चरिङ उद्योगहरू निरन्तर ओह्रालो लागिरहेको अवस्था छ। यसो हुनुको पछाडि योभन्दा लामो समयसम्म देशमा सत्ता सञ्चालन गरिरहेको नेपाली कङ्ग्रेस, जसले निरपेक्ष उदारीकरणको नीति लियो, राज्यको स्वामित्वमा भएका, सार्वजनिक स्वामित्वमा भएका कतिपय उद्योग धन्दाहरूलाई कौडीको मोलमा बेचियो र नेपाललाई अन्तर्राष्ट्रिय वस्तुहरू बिक्री गर्ने एउटा डम्पिङ साइट जस्तो, सामग्रीहरू थुपार्ने एउटा डम्पिङ साइट जस्तो बनाइयो। राष्ट्रिय उद्योगहरूलाई प्रोटेक्सन गर्ने काम केही पनि गरिएन। त्यो स्थितिभित्र पूर्ववर्ती सरकारले सातवटै प्रदेशहरूमा ठुल्ठुला औद्योगिक क्षेत्रको परिकल्पना गरेको छ। त्यस्तै गरिकन पूर्ववर्ती सरकारकै कार्यकालमा पेट्रोलियम पदार्थको अन्वेषण भएको छ, मुस्ताङमा युरेनियम खानी पत्ता लगाएको छ, नवलपरासीमा कैयौँ किलोमिटर लामो फलाम खानी पत्ता लगाएको छ। यी सबैलाई दोहन गरेर, यी सबैलाई प्रोसेसिङ गरेर, यी सबैलाई उत्खनन गरेर उद्योगमा एउटा नयाँ एउटा चाहिँ क्रान्ति ल्याउने हाम्रो फोकस छ। त्यस पछाडि यी सबै काम गर्नको निम्ति ह्युमन रिसोर्सेस, ह्युमन क्यापिटल ज्यादै महत्त्वपूर्ण कुरा हो। योग्य दक्ष जनशक्ति बेगर वास्तवमा चाहिँ विकास र समृद्धि सम्भव छैन। त्यसो भएको हुनाले मानव संसाधनको विकास, यसको निम्ति शिक्षा, यसको निम्ति तालिम, यसको निम्ति स्किल डेभलपमेन्ट, यसको निम्ति रोजगारीका अवसरहरूको सृजना, यी कुराहरूलाई हामीले एकदमै फोकस गरेका छौँ। त्यस्तै गरी देशको विकासको निम्ति खालि भौतिक पूर्वाधारहरू मात्रै पर्याप्त हुँदैनन्, अन्य पक्षहरू पनि चाहिन्छन्। त्यसको निम्ति खेलकुदलाई सक्षम खेलाडी प्रतिस्पर्धी खेलकुदको रूपमा प्रमोट गर्ने हाम्रो योजना छ। र यी सबै कुराको निम्ति हामीलाई सुदृढ राष्ट्रिय सुरक्षा चाहिन्छ र राष्ट्रिय हित र स्वाभिमानको रक्षा हुनुपर्छ। अहिले देश वास्तवमा स्वाभिमानी नेपाली भएर रहने या एकदमै लम्पसारवादको शिकार हुने, देशमा अहिले चलिरहेका धेरै मुद्दाहरू ती दुईटा प्रश्नमा जोडिएका छन् र मैले बताइरहनु पर्दैन यहाँहरूलाई। नेकपा एमाले त्यो धारको प्रतिनिधित्व गर्छ जसले नेपालको सार्वभौमसत्ताको रक्षा, राष्ट्रिय अखण्डताको रक्षा र नेपालका आन्तरिक मामलाहरूमा नेपाली स्वयंले फैसला गर्न पाउनुपर्छ, स्वनिर्णयको अधिकारलाई स्थापित गर्ने। देशहरू ठुला होलान्, साना होलान्, धनी होलान्, गरिब होलान्, पपुलेसनमा ठुला होलान्, साना होलान्, तर देशको सार्वभौम सत्ता इक्वेल हो र त्यो इक्वेल राइट चाहिँ नेपालले एक्सर्साइज गर्न पाउनुपर्छ। नेकपा एमाले त्यही कुरालाई फोकस गरेको छ। त्यसैको आधारमा हामीले सुदृढ राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित र स्वाभिमानको रक्षा भनेका छौँ र त्यसै आधारमा हामीले सन्तुलित र मैत्रीपूर्ण अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरेका छौँ। यो फोकस, यी हाम्रा जनरल नीतिहरू हुन् जसले भोलि केन्द्रमा सरकार बन्दा, भोलि प्रदेश सरकार बन्दा या स्थानीय सरकारका दैनन्दिन कामहरूलाई समेत गाइड गर्छ। यसको र हाम्रो विकासको मोडल भनेको दिगो, पर्यावरण मैत्री हुन्छ, हरियालीयुक्त र सुरक्षित आवासको यो मोडलमा हामी विकास लैजान्छौँ। किनभने हामीले हाम्रो प्लानेटलाई, हाम्रो धरतीलाई, हाम्रो नेपाल भूमिलाई भोलि एकदम सुरक्षित सहित आउने पुस्तालाई हस्तान्तरण गर्नु छ। त्यसबाट विकासका नाममा वातावरणीय विनाश नेकपा एमालेको निम्ति एक्सेप्टेबल छैन। त्यसबाट सस्टेनेबल र इको फ्रेन्डली विकास हामीले परिकल्पना गरिरहेको कुरा हो। यी सबै कुराको फोकसमा अहिले यी हाम्रा जनरल गाइडलाइनहरू हुन् विकास र समृद्धिको। अब यसमा हामी के गर्छौँ त भन्दा अब हाम्रा स्थानीय तहमा हाम्रो विकासको मोडल भनेको, त्यसको मेन धारा भनेको शान्ति र समृद्धि, घर घरमा अधिकार, गाउँ सहरको विकासमा एमाले सरकार, घर घरमा अधिकार पुर्याउने कुरा नेकपा एमालेको थ्रस्टमा रहनेछ। यो किन मैले जोड दिएर भनिरहेको छु भने नेकपा एमाले नै यो त्यो पार्टी जसले संविधान बनाउँदा तीन तहको सङ्घीय ढाँचा हुनुपर्छ। केही मान्छेहरू प्रदेश र केन्द्र र प्रदेशको अधिकार बाँडफाँड मात्रै सङ्घीयता हो, तल अधिकार दिने कि नदिने हाम्रो तजबिजको कुरा हो भन्ने तर्क गरिरहेका थिए। र आज पनि तपाईँहरूले देखिरहनु भएको छ, संविधान संशोधनको नाउँमा तल गाउँमा जनताको घरमा पुग्न लागेको अधिकारलाई खोसेर फेरि प्रदेशमा ल्याउने र त्यो प्रदेशमा पुगिसकेको अधिकार प्रदेश सीमाङ्कनको हेरफेरका कुराहरू चाहिँ फेरि केन्द्रमा ल्याउने खालको यो उल्टो बाटो ती मान्छेहरूबाट भइरहेको छ जसले आफूलाई भयङ्कर संघीयताका पक्षधर भन्छन्। तर नेकपा एमालेको विकासको मोडल भनेको घर घरमा अधिकार पुर्याएर मात्रै र गाउँघरको विकासबाट मात्रै लोकतन्त्र सुदृढ हुन्छ भन्ने हो। हामी त्यो गर्न चाहन्छौँ। त्यसको निम्ति सुविधा सम्पन्न गाउँ, आधुनिक नगर, स्वशासन र विकासका लागि व्यापक पूर्वाधार, हामी गाउँका हाम्रा पूर्वाधारहरू कस्ता हुन्छन् त्यसको एउटा तस्बिर हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। त्यसै गरी काठमाडौँ सहर सम्बन्धी हाम्रा केही परिकल्पनाहरू छन्। इतिहासको धनी, संस्कृतिको खानी हो यो काठमाडौँ र यसलाई हामी स्वच्छ, सुन्दर र आधुनिक राजधानी बनाउन चाहन्छौँ। यसको निम्ति हाम्रा केही योजनाहरू छन्। पहिलो त यो सरकार भोलि केन्द्रीय चुनाव भइसकेपछि काठमाडौँ, ललितपुर र भक्तपुर तिनटैलाई मिलाएर एउटा मेगा सिटी निर्माण गर्नुपर्छ। अब ससाना टुक्रा टुक्रामा राखेर काठमाडौँ भ्यालीलाई विकास गर्न सकिँदैन। त्यसो भएर एउटा बृहत्तर मेगा सिटी, यति मात्रै होइन, योभन्दा छेउछाउका अरू एरियाहरूलाई समेत समेटेर ब्रोडर काठमाडौँको एउटा परिकल्पना नेकपा एमाले अगाडि सारेको छ। त्यसो हुँदा संसारका न्युयोर्क भन्नुहोस्, सङ्घाई भन्नुहोस्, बेजिङ भन्नुहोस्, लन्डन भन्नुहोस्, फ्रेङ्कफर्ट भन्नुहोस् या बर्लिन भन्नुहोस्, यी सहरहरूको तुलनामा दुईटा कुरा हामीले भनेका छौँ। काठमाडौँको विकासको सन्दर्भमा इतिहास र आधुनिकताको फ्युजन हुनुपर्छ, यसको मौलिकता जोगिनुपर्छ, तर सबै सुविधाहरू यहाँ उपलब्ध हुनुपर्छ। तर सुविधा उपलब्ध गराउने नाउँमा काठमाडौँको मौलिकतालाई चाहिँ मास्न मिल्दैन। त्यस भएर यो एउटा मोडलको रूपमा हामीले अगाडि सारेका छौँ। त्यस्तै गुणस्तरीय शिक्षा, आधुनिक शैक्षिक पूर्वाधारलाई हामीले एकदम फोकस गरेका छौँ, माथि पनि हामीले भनेका छौँ। र माध्यमिक तहसम्मको शिक्षा तल स्थानीय तहको अधिकारको विषय भएको हुनाले हामीले त्यो कुरालाई गरेका छौँ। निःशुल्क शिक्षा जुन संविधानले भनेको छ 12 क्लाससम्म, माध्यमिक तहसम्म, त्यसलाई हामी इन्स्योर गर्छौँ। 3 वर्षभित्रमा सबै नेपाली नागरिकलाई हामी साक्षर बनाउँछौँ। र यदि नानीहरू विद्यालय आउन सक्दैनन् भने विद्यालय उनीहरू कहाँ पुग्छ, अर्थात् अल्टरनेटिभ व्यवस्था गरेर पनि हामी कुनै पनि नानीहरूले पढ्न नपाउने स्थितिलाई चाहिँ हामी अन्त्य गर्छौँ। हाम्रा स्थानीय सरकारहरू भोलि त्यो कुराको निम्ति एउटा क्याटलिस्ट एजेन्टको रूपमा उनीहरूले काम गर्छन्, हामीले त्यो कुरा भनेका छौँ। त्यसपछि नेपालको संविधानले हाम्रो लामो लडाइँ पश्चात स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा सुरक्षित गरेको छ। स्वास्थ्य बिमा पूर्ववर्ती सरकारले सुरु गरेको, खगराज अधिकारी स्वास्थ्य मन्त्री हुनुहुँदा, र आज हुन त अब विभिन्नले जस लिने खालका हल्लाहरू पनि भइरहेका छन्, त्यसलाई हामीलाई केही मतलबको कुरा भएन। नागरिकले सस्तोमा स्वास्थ्य सुविधा पाउनु पर्यो, ठुलो कुरा त्यो हो। र हामी यसलाई युनिभर्सल हेल्थ इन्सुरेन्सको रूपमा लैजान चाहन्छौँ र स्वस्थ नागरिकबाट नै चाहिँ देश विकास हुन्छ, त्यसको निम्ति सरकार जिम्मेवार हुनुपर्छ भन्ने कुरालाई सरकारको लायबिलिटी रेस्पोन्सिबिलिटीको रूपमा स्वस्थ नागरिक र स्वास्थ्य निःशुल्क उपचारको कुरालाई हामीले त्यसरी टाइअप गर्न खोजेका छौँ। स्वाभाविक रूपले हाम्रो 51 सालदेखिको नारा हो सहकारी, हाम्रो विकासको एउटा महत्त्वपूर्ण मापदण्ड हो। नेपालको संविधानले 3 खम्बे अर्थनीतिको परिकल्पना गरेको छ। त्यस अन्तर्गत सहकारीलाई हामी गरिबी निवारणको, किसानहरूको समृद्धिको, कृषिको औद्योगिकरणको, व्यवसायीकरणको र रोजगारी सिर्जनाको एउटा महत्त्वपूर्ण आधारको रूपमा गाउँ गाउँमा सहकारी र घर घरमा रोजगारीलाई अगाडि बढाउन चाहन्छौँ। र 3 वर्षभित्र कम्तीमा प्रत्येक परिवारमा एकजनालाई चाहिँ रोजगारीको ग्यारेन्टी हुने र आउने 10 वर्षपछि बाध्यात्मक ढङ्गले फोर्सफुल जुन हाम्रो माइग्रेसन भइरहेको छ कामको खोजीमा, त्यो कुरालाई हामी अन्त्य गर्न चाहन्छौँ। रहरले जाने कुरालाई ग्लोबलाइजेसनमा रोक्न सकिँदैन, तर बाध्यताको कारणले काम खोज्न बाहिर जानुपर्ने अवस्था जुन अहिले छ त्यो 10 वर्षमा हामीले अन्त्य गर्छौँ भन्ने कुराको हाम्रो कमिटमेन्ट छ। त्यसपछि पूर्ण प्रेस स्वतन्त्रता र त्यसलाई सामाजिक जवाबदेहितासँग हामीले जोड्न खोजेका छौँ। नेकपा एमालेको प्रेस सम्बन्धी नीति यहाँहरू सबैलाई थाहा छ, मैले धेरै ठाउँ भन्ने पनि गरेको छु। भोल्तेयरले एकचोटि एक ठाउँ भनेका छन्, म तपाईँको भनाइसँग असहमत छु, तर तपाईँले बोल्न पाउने अधिकारको निम्ति म जिन्दगीभर लडिरहनेछु भने जस्तै नेकपा एमाले मिडियाहरूबाट आउने आलोचनाबाट तर्सिँदैन या त्यसलाई नकारात्मक ढङ्गले लिँदैन। तर मिडिया रेस्पोन्सिबल पनि होस्, ऊ एउटा सामाजिक इन्टिटी हो, सामाजिक उत्तरदायित्व सहितको कुरा हो। त्यसो भएको हुनाले पूर्ण प्रेस स्वतन्त्रताको एक्सर्साइज गरिरहँदा सोसल रेस्पोन्सिबिलिटीलाई मिडियाले नबिर्सोस्, हामी त्यो ढङ्गले जान चाहन्छौँ। र हाम्रा तलका स्थानीय जुन सरकारहरू छन्, एफएम सञ्चालन गर्ने तिनीहरूको दायित्व हो, अरू थुप्रै कुराहरूमा पनि उनीहरूको दायित्व भएको हुनाले र केही साझा सूची पनि भएको हुनाले हामी त्यसलाई अगाडि बढाउन चाहन्छौँ। त्यसपछि हाम्रो एकै महत्त्वपूर्ण सम्पदा भनेको विविधता र बहुलता हो, जो नेपालको सम्पदा हो र त्यसलाई हामी सामाजिक सद्भाव र राष्ट्रिय एकताको सूत्रमा जोड्न चाहन्छौँ। अहिले यसलाई तोड्ने प्रयत्न भइरहेको छ। अहिले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीतलाई त्यो फुलका थुङ्गाहरू चुडाउने, भित्र धागो काट्ने प्रयत्नहरू भइरहेका छन्। नेकपा एमाले त्यो विविधताभित्र एकतालाई जोड्ने सूत्रको रूपमा अगाडि बढ्न चाहन्छ। त्यसपछि हामी जनताको अपेक्षा सुशासन, न्याय र मानवाधिकारको रक्षाको रूपमा हाम्रा माथिदेखि तलसम्मका सरकारहरूले सुशासनलाई, न्यायलाई र मानवाधिकारको रक्षालाई आफ्नो एउटा मोटो बनाएर अगाडि बढ्नेछन्, हामीले त्यो कुरा भनेका छौँ। प्राकृतिक सम्पदामा समुदायको पहुँच हुनुपर्छ, त्यसो भएर प्राकृतिक सम्पदाहरू जोगिनु पनि पर्छ र समुदायमा त्यसमा एक्सेस हुनु जरुरी हुन्छ। प्राकृतिक सम्पदाको उचित व्यवस्थापनबाट समुदायलाई र नागरिकहरूलाई समृद्ध बनाउने हाम्रो विकासको एउटा ओरिएन्टेसन हुनेछ। त्यसपछि नेकपा एमाले मैले अघि भनिहालेँ, केही केही कुरामा च्याम्पियन हो। कल्याणकारी राज्यको च्याम्पियनसिप नेकपा एमाले लिएको, नभए सरकार किन हो भन्ने कुरा 51 सालमा नेकपा एमालेको सरकार नबनिन्जेल मान्छेलाई मतलब पनि थिएन। कोही नागरिकता लिन जाँदा सरकार सम्झिने, पुलिस आएर पक्ड्यो भने सरकार सम्झिने, नभए सरकारसँग जनताको कहीँ कतै साइनो सम्बन्ध थिएन। त्यसो भएको हुनाले हामीले त्यही भनेका छौँ, कल्याणकारी राज्य, दिगो सामाजिक सुरक्षा, सकेको बेला योगदान पनि गर्नुहोस् तपाईँले र परेको बेला सरकारबाट अपेक्षा गर्नुहोस्। अर्थात् योगदानमाथि आधारित सामाजिक सुरक्षाको नीति अन्तर्गत ज्येष्ठ नागरिकहरूलाई हामीले आउने 5 वर्षभित्रमा 5000 सुरक्षा के अरे नागरिक भत्ता दिन्छ भनेका छौँ। तपाईँहरूलाई सम्झना छ, 2059, 2061 सालमा नेकपा एमाले त्यति बेला सरकारमा थियो। त्यो सरकार विभिन्न कारणले त्यति बेलाको हाम्रो उपस्थिति विवादित पनि रह्यो, तर त्यति बेलाको सरकारले एउटा सानो निर्णय गर्यो। त्यो भनेको हस्पिटलमा सुत्केरी हुन आउने महिलाहरूलाई 1000 भत्ता, प्रसुति भत्ता दिने। त्यो निर्णय पश्चात नेपालमा मातृ मृत्युदर, शिशु मृत्युदर ड्रास्टिकल्ली झरेको एउटा उदाहरण छ। एउटा सरकारले सानो निर्णय गर्दा कति ठुलो परिवर्तन हुँदो रहेछ, जसलाई युएनले समेत रिकग्नाइज गरेको छ, एप्रिसिएट गरेको छ। त्यसो भएर हामीले सुत्केरीहरूलाई हस्पिटलमा, सरकारी हस्पिटलमा गर्न आउनेहरूलाई म्याटर्निटी लिभ सहित उनीहरूलाई 5000 भत्ता दिने र मातृ र शिशु मृत्यु दरलाई एकदमै शून्य त बनाउन नसकिएला, तर विकसित देशहरूको स्ट्यान्डर्डमा ल्याउने हामीले कुरा गरेका छौँ। त्यसै गरी अरू धेरै सामाजिक सुरक्षाका प्याकेजहरू छन् जसको बारेमा तपाईँहरूले घोषणापत्र हेरेपछि थाहा पाउनु नै हुनेछ। त्यसपछि हामी सांस्कृतिक रूपान्तरण गर्न चाहन्छौँ। समाजमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए तर संस्कार परिवर्तन भएको छैन। आज पनि महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको देखिँदैन। बोक्सीको नाउँमा, दाइजोको नाउँमा, अनेकौं नाउँमा महिलाहरूमाथि हिंसा जारी छ। दलितहरूले अहिले पनि इनारबाट पानी निकाल्दा कुटिनुपर्ने अवस्था छ। अहिले पनि अरू विभिन्न जात जातिलाई हेलाहोचो गर्ने खालका प्रवृत्तिहरू छन्। ती कुरालाई अन्त्य गर्नको निम्ति सभ्य समाज र संस्कारयुक्त परिवार बनाउनको निम्ति सांस्कृतिक रूपान्तरण र समाज सुधारलाई हामीले चाहिँ एउटा क्याम्पेनकै रूपमा लैजाने र हाम्रा स्थानीय सरकारहरू त्यसको एउटा च्याम्पियन बन्नुपर्छ भनेर भनेका छौँ। त्यसपछि पर्यावरणमा हामीले तल भनेका छौँ, सफा नदीनाला, स्वस्थ पर्यावरण, हरित उद्यान र स्वस्थ वातावरण। तल तलसम्म यो क्याम्पेनलाई हामी लैजान चाहन्छौँ र एक खालको रोल मोडलको रूपमा तलका हाम्रा सरकारहरूले काम गर्छौँ भनेका छौँ। त्यसपछि पुनर्निर्माण लथालिङ्ग भएको छ, एउटा गति लिँदै थियो। पूर्वाग्रहपूर्ण ढङ्गले पुनर्निर्माण प्राधिकरणमा हस्तक्षेप गरिसके पश्चातको बारेमा, त्यस पछाडिको स्थितिको बारेमा तपाईँहरू मिडियाकर्मीहरू आफै जानकार हुनुहुन्छ, मैले बताउनु परेन। त्यसको एउटा ठुलो ड्रब्याक भनेको स्थानीय जनप्रतिनिधि नहुनु, स्थानीय सरकार नहुनु पनि हो। स्थानीय सरकार हुने बित्तिकै हाम्रो पहिलो काम पुनः जहाँ जहाँ खास गरेर 31 जिल्ला, 14 अति प्रभावित र अरू बाँकी प्रभावित जिल्लाहरूमा चाहिँ हामीले पुनर्निर्माणलाई एउटा क्याम्पेनको रूपमा लैजानेछौँ। स्थानीय सरकारहरूले संयोजन गर्नेछन्, समुदाय त्यसमा आबद्ध हुनेछ र हामीले अब नयाँ बनाउने सेटलमेन्टहरूलाई भूकम्प प्रतिरोधी, चट्याङ प्रतिरोधी, बाढी प्रतिरोधी, त्यो ढङ्गले अब प्राकृतिक विपत्ति हाम्रो बसभन्दा बाहिरको कुरा हो र नेपाल त्यो भूकम्प विभिन्न खालका प्राकृतिक विपत्तिको प्रोन एरिया हो, तर त्यसको निम्ति त्यसलाई रेसिस्ट गर्ने खालको एउटा संरचना निर्माण हाम्रो कुरा हो। त्यसपछि समावेशी विकास हामी चाहन्छौँ। महिलाहरूको, दलितहरूको, तराईवासी मधेसी नागरिकहरूको, आदिवासी जनजातिहरूको, युवाहरूको, त्यस्तै गरिकन अपाङ्गता भएका नागरिकहरूको, अल्पसंख्यकहरूको, उनीहरूका सरोकारहरूलाई अगाडि बढाउने र विकासको दृष्टिले पछाडि परेका, प्रतिनिधित्वको दृष्टिले पछाडि परेकाहरूलाई अगाडि लैजानको निम्ति समावेशी विकासको एउटा मोडलबाट हामी जानेछौँ। र यी सबै काम गर्नको निम्ति, राष्ट्र निर्माणको निम्ति नेकपा एमालेको नेतृत्व अपरिहार्य छ। अरू पार्टीहरू कस्ता छन् हामीले बताइरहनु परेन, हामीले धेरै कुनै टिप्पणी पनि गरेका छैनौँ, तर एउटा सानो ऐना देखाइदिने कोसिस गरेका छौँ।
र ऐना त छर्लङ्गै छ। हिजोकै घटनाहरूबाट आजकै घटनाहरूबाट पनि अरू पार्टीहरूलाई चिन्न धेरै हामीले यहाँ शब्द खर्च गर्नुपर्छ जस्तो पनि लाग्दैन। यसो गरेर नेकपा एमालेको परिकल्पना छ, आउने 5 वर्षभित्र नेपाल अति अल्प विकसित राष्ट्रको दर्जाबाट मुक्त हुनेछ। यो जुन एउटा किसिमले कलङ्कको टीका लागिरहेको छ हाम्रो निधारमा, यत्रो वर्ष पश्चात पनि सधैँभरि गरिब, सधैँभरि गरिब, 5 वर्षमा अति अल्प विकसित राष्ट्रको दर्जाबाट मुक्त हुने स्तरबाट माथि आउने, 10 वर्षमा प्रति व्यक्ति $5,000 आम्दानी सहित मध्यम आय भएको मुलुकमा लैजाने र 25 वर्षमा नेपाललाई विकसित राष्ट्रको दर्जामा $15,000 भन्दा माथि आम्दानी सहितको विकसित राष्ट्रको दर्जामा लैजाने। 25 वर्षसम्म तपाईँ हामी सँगै हुनेछौँ र हामीले नेपाललाई हाम्रै अठोटमा एउटा नयाँ त्यो ढङ्गले अगाडि बढाउनेछौँ भन्ने सङ्कल्प छ। मेजर थ्रस्टहरू हाम्रो घोषणापत्रका यिनै छन्। यो घोषणापत्र निर्माणमा घोषणापत्र मस्यौदा समितिका साथीहरू र अरू विभिन्न खालका धेरै साथीहरूले सहयोग गर्नुभएको छ। सबैलाई धन्यवाद दिँदै यसको सिनोप्सिस मैले यहाँ राख्न चाहेँ। र यसपछि।
सम्पूर्ण उपस्थित नेताज्यूहरू र पत्रकार साथी, खास गरी यो नेकपा एमालेको चुनाव सम्बन्धी घोषणा अर्थात् दृष्टिकोण र कार्ययोजना अर्थात् प्रतिबद्धता, यसलाई जुनसुकै नाममा पनि भन्ने गरिन्छ, यसलाई सार्वजनिक गर्ने सन्दर्भको यस कार्यक्रम। अघि नै साथीहरूले सबै साथीहरूलाई स्वागत गरिसक्नु भएको छ। मैले धेरै केही यसमा भनिरहनु परेन। अब आजको दिन अनुसारको पनि केही सन्दर्भका कुराहरू मैले भन्नुपर्छ। आज 128औं अन्तर्राष्ट्रिय श्रमिक दिवस, 128औं यस श्रमिक दिवसले सङ्घर्षको, मजदुर वर्गीय सङ्घर्षको, श्रमिक र श्रमजीवी वर्गीय सङ्घर्षको इतिहासको विगतका ठुला ठुला सङ्घर्ष र बलिदानहरूको स्मरण गराउँछ। आज श्रमिक र श्रमजीवीहरूले न्यायका लागि, समानताका लागि, अधिकारका लागि, अवसरका लागि, सुरक्षाका लागि र समृद्धिका लागि राखेका आकांक्षा र गरेका प्रयासहरू र तत्सम्बन्धमा दिइएको बलिदान र प्राप्त गरेका उपलब्धिहरू, यी सबै कुराहरू आज स्मरण हुन्छ। यति बेला म पार्टीको तर्फबाट अन्तर्राष्ट्रिय श्रमिक दिवसको 1 मईको सन्दर्भमा सम्पूर्ण श्रमिक वर्गलाई शुभकामना भन्न चाहन्छु। त्यसै गरी श्रमिक र श्रमजीवी तमाम वर्गलाई शुभकामना भन्न चाहन्छु र यस दिनले प्रेरणा दिन सकोस् र हामी सामाजिक न्याय र समानता, अधिकार सम्पन्न र समृद्ध समाजको स्थापना, शान्तिपूर्ण समाजको स्थापना गर्न सकौँ। यसको निम्ति शुभेच्छा पार्टीको तर्फबाट व्यक्त गर्न चाहन्छु। सविस्तारै भन्नुपर्छ यतिको 52 पेजमा 53वटा मुद्दाहरूमा व्याख्या गरिएको यो चुनाव सम्बन्धी दृष्टिकोण र सोचहरूको, कार्ययोजनाहरूको घोषणा सविस्तार पर्दा लामै हुन्छ, तर पार्टीका सचिव प्रदीप गेवालीजीले त्यसलाई धेरै संक्षिप्तमा मुख्य बुँदाहरूलाई लिएर स्लाइड सोमा देखाइसक्नु भएको छ। उहाँले व्याख्या गरिसक्नु भएको छ कि यसका मुख्य कुराहरू के छन्, मुख्य विशेषताहरू के छन्। यस पार्टीले भन्नका लागि भन्ने, नगर्नका लागि भए पनि भनी चाहिँ दिने काम गर्दैन। यसले जे नीतिहरू अगाडि सार्छ ती कामहरू गर्नका लागि अगाडि सार्छ र ती सम्भव छन् भनेर अगाडि सार्छ र ती सम्भव यसरी छन् भनेर पनि अगाडि सार्छ। हामीले त्यसै गरेका छौँ। देशको समग्र विकासको सन्दर्भमा राजनीतिक क्षेत्रमा लोकतन्त्र, लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक प्रणाली र प्रक्रिया जस्ता प्रश्नहरू अथवा लोकतन्त्रका स्थापित मूल्य मान्यताहरू, त्यसमा स्वाभाविक रूपमा सधैँ नै एमाले जोड दिन्छ नै, दिएकै छ। त्यसै गरेर सामाजिक न्याय र समानताको पक्षमा, सामाजिक सद्भावको पक्षमा जोड दिइएको छ, राष्ट्रिय एकताको पक्षमा जोड दिइएको छ, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धनको पक्षमा जोड दिइएको छ र समृद्धिको पक्षमा जोड दिएको छ। खास गरी अब राजनीतिक आन्दोलन मूलतः एउटा निष्कर्षमा पुगेको, त्यसले संविधानको रूपमा प्राप्त उपलब्धिहरूलाई संस्थागत गरेको अवस्थामा अब संविधानको कार्यान्वयनबाट संविधानले परिकल्पना गरेका कुराहरू, संरचनाहरू तयार गर्ने, त्यसका निम्ति निर्वाचन गर्ने र सङ्क्रमणकाल टुङ्ग्याउने ती आवश्यकताहरू छन् यति बेला। र अब देशलाई राष्ट्रिय एकताका साथ समृद्धिको बाटोमा लान जरुरी छ। त्यसका निम्ति कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण लगायतका कुराहरू र कृषि आधारित उद्योगहरूको स्थापना र विस्तार जस्ता कुराहरू, त्यसै गरेर उद्योगको क्षेत्र, व्यापारको क्षेत्र, पर्यटन र अन्य सामाजिक सेवाका क्षेत्रहरू अनेक पक्षमा पूर्वाधारहरूको विकासको सन्दर्भमा यसमा चर्चा भएको छ, दृष्टिकोणहरू प्रस्तुत भएका छन्, जो कुराहरू आइसकेका छन्। सिँचाइको सम्बन्धमा होस् अथवा आधुनिकीकरणका विविध पक्षहरू, भूउपयोग सम्बन्धी नीतिहरू, हामी कसरी अगाडि बढ्छौँ भन्ने कुराहरू आइसकेका छन्। त्यसकारण मैले यसमा धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। अब हामी पूर्वाधारहरूको विकासको सम्बन्धमा, कनेक्टिभिटीको प्रश्नमा, यातायात अर्थात् बाटाहरू, त्यसबाहेक रेलको कुरा, त्यसबाहेक हवाईजहाजको कुरा, त्यसबाहेक केबल कार जस्ता कुराहरू अथवा जलमार्गहरूको खोजी गर्ने कुराहरू, राजमार्गहरूको विस्तार गर्ने कुराहरू र अरू सम्पर्क मार्गहरू विस्तार गर्ने कुराहरू, यी कुराहरूलाई र बाटाहरू कस्तो स्ट्यान्डर्डमा निर्माण गर्नुपर्दछ, यी कुराहरू जसको देशको अर्थतन्त्रमा असाधारण महत्त्व छ, ती कुराहरू हामीले यसमा राखेका छौँ। कृषिका विविध क्षेत्रहरू, पशुपालनका क्षेत्रहरू अथवा अन्य क्षेत्रहरू, ती कुराहरूलाई यसमा हामीले समावेश गरेका छौँ। र ऊर्जाको क्षेत्रमा मानिसहरूलाई ऊर्जा यो 107 वर्षमा 700 मेगावाटको ऊर्जा उत्पादन जो हामीले गर्यौँ, त्यही पनि वर्षायाममा, गर्मीमा त 330 340 मेगावाटको आसपासभन्दा माथि नजाने स्थिति छ। र त्यस स्थितिलाई हामीले अलिक ठुलै लक्ष्य राखिआएका छौँ र त्यो सम्भव छ। त्यो सम्भव कसरी छ भन्ने कुरा पनि हामीले बताएका छौँ। त्यसबाहेक पानी मात्रै हाम्रो हो भन्ने होइन, घाम पनि हाम्रो हो, हावा पनि हाम्रो हो, अरू भूतापीय कुराहरू पनि हाम्रा हुन्, अरू बायोग्यासका या बायो ऊर्जाका अरू क्षेत्रहरू पनि हाम्रा हुन्। यी कुराहरूलाई र अहिले नयाँ प्रविधिहरू विभिन्न प्रकारका आएका छन्, हाइड्रोजन सम्बन्धी प्रविधिहरू, यस्ता पनि हाम्रा नै हुन्। र यी कुराहरूलाई हामीले हाम्रो घोषणामा उल्लेख गरेका छौँ। त्यस्तै गरेर सञ्चार क्षेत्रको विकास, त्यसमा हामीले ध्यान दिएका छौँ। कला क्षेत्रको, संस्कृति साहित्यको क्षेत्रको, हाम्रा सांस्कृतिक गौरवपूर्ण परम्पराहरूका क्षेत्रको कुराहरू हामीले बिर्सिएका छैनौँ। ती कुराहरूलाई पनि लिएर जान सक्छौँ। आधुनिकता हाम्रो इतिहासको जगमा, हाम्रा गौरवपूर्ण परम्पराहरूका जगमा उठेर आधुनिकता विकास, हाम्रो साहित्य संस्कृतिको गौरवपूर्ण जगमा उठेर आजका हाम्रा साहित्यहरूको रचना, संस्कृतिहरूको रचना र त्यसै गरेर अरू विभिन्न क्षेत्रका कलाका विभिन्न क्षेत्रहरू, फिल्म इन्डस्ट्री लगायतका कुरा यसमा हाम्रो ध्यान रहेको छ। सञ्चार क्षेत्रको सञ्चारको विकास, सञ्चारकर्मीहरूका हक अधिकार र सुरक्षा, ती विषयहरूमा हाम्रो ध्यान गएको छ। र खेलकुदका क्षेत्रहरू भए, अरू क्षेत्रहरू भए, अथवा एउटा अलिकति विवादको विषय हुने गरेको थियो, अहिले त अब प्रतिस्पर्धा होला जस्तो अवस्था देखिया छ। हामीले लोक कल्याणकारी राज्यको अवधारणा, सामाजिक सुरक्षाको अवधारणा, स्वास्थ्य बिमा सम्बन्धी अवधारणा र स्वास्थ्य उपचार सम्बन्धी अवधारणा र स्वास्थ्यको निरोध सम्बन्धी पक्षहरू वा स्वास्थ्य विज्ञानका, उपचार विज्ञानका विविध क्षेत्रहरू, एलोपेथिक, आयुर्वेदिक, होमियोपेथिक, प्राकृतिक, यस्ता विभिन्न पक्षहरूलाई हामीले त्यत्तिकै ध्यान दिनुपर्छ भनेर उठायौँ। शिक्षाको क्षेत्रमा हामीले कति जनशक्ति कहाँ कहाँ कसरी चाहिन्छ त्यस सम्बन्धमा ठिक ढङ्गले काम गरेर अगाडि जानुपर्छ र योजनाबद्ध ढङ्गले देश विकासका निम्ति जनशक्ति तयार गर्नुपर्छ भनेर। बाहिर गएका युवाहरूप्रति हाम्रो चिन्ता, चासो, सरोकार, त्यसलाई हामीले कुनै गर्वको रूपमा लिनुपर्ने अवस्था होइन। त्यो बाध्यताबाट रेमिट्यान्स आयो भनेर सन्तोष गर्नुपर्ने अवस्था होइन। हामी कुनै प्रोफेसर हुन विदेश जाने भन्दा अथवा इन्जिनियर भएर, डाक्टर भएर स्तरीय काम गर्न विदेश जाने एकाध होला, तर त्योभन्दा बढी हामी लेबरको हिसाबमा गइरहेका छौँ। यो खुसीको कुरो, गौरवको कुरो होइन। यस स्थितिलाई कसरी फेर्ने, हाम्रै देशमा दक्ष जनशक्ति र यहीँ हामीले राष्ट्र निर्माणमा कसरी हाम्रो युवा शक्तिलाई लगाउने, त्यतापट्टि हामीले ध्यान दिनुपर्ने ती कुराहरूतर्फ हाम्रो घोषणाले ध्यान दिएको छ। हाम्रो पार्टीका ती चिन्ताहरू, चासोहरू, सरोकारहरू यसमा प्रतिबिम्बित भएका छन्।
समाजका अशक्त, शारीरिक रूपले अशक्त, अपाङ्गता भएका व्यक्ति अथवा केही गर्न नसक्ने अवस्थाका मान्छेहरू, त्यस्ताहरूलाई हेर्ने काम सरकारको हो। यो सामाजिक सुरक्षाको सन्दर्भमा पहिले अनुत्पादक यस्ता अनुर्वर क्षेत्रतिर लगानी गर्यो भनेर एमाले माथि आक्रमण हुने गर्थ्यो, आलोचना हुने गर्थ्यो। अहिले त्यो कुरा चाहिँ आलोचना र आक्रमण भन्दा पनि अब त्यस कुरामा पनि प्रतिस्पर्धा गर्नेतिर जान थाले। हामी प्रतिस्पर्धा त्यस कुरामा गर्ने होइन, हामी जिम्मेवारीपूर्ण ढङ्गले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने, यो प्रतिस्पर्धा गर्न खोजेका होइन, कसैसँग देखाउनका लागि होइन, झुटा कबुल गर्नका लागि होइन। हामीले अशक्त समाजको त्यो सेक्सनलाई हेर्ने, त्यो भनेको देखाउनका लागि होइन। अघि नै मैले सुरुमा भने हामी देखाउनका लागि केही गरिरहेका छौँ, अर्थात् यी सबै पक्षमा हाम्रो ध्यान भएको छ। यतापट्टि अब साथीहरूले अघि नै संक्षिप्तमा प्रदीपजीले राख्नुभएको कुराहरू सुनिसक्ने भएको छ, कुराहरू आइसकेका छन् र मैले यसमा धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। एउटा हामीले आफ्नो कुरा गर्न चाहेका छौँ, हामी अरूको त्यति गर्न चाहँदैनौँ। फेरि पनि एउटा के चाहिँ भन्नुपर्छ भने नेपालका राजनीतिक पार्टीहरू अब केही त पार्टी खोली हेर्दै हुनुहुन्छ, खोलेर यसो अभ्यास गर्दै हुनुहुन्छ, त्यसमा हामीले कुनै टिप्पणी गरिरहनु परेन। नयाँ नयाँ हुनुहुन्छ, अभ्यास गर्नुहुन्छ, अभ्यासले उहाँहरूलाई अगाडि कसरी बढाउँछ त्यो आफ्नो ठाउँमा होला। तर जो पुराना र नेपाली जनताले चिनेका पार्टीहरू छन् तिनीहरूको सम्बन्धमा हुन त अरू पार्टीहरू, कतिपय त्यस्ता पार्टीहरू ती विभिन्न ढङ्गले गलत ढङ्गले चिनिएका छन् र एमाले सही विचार, सही काम, सही आचरण र अभ्यासको संवाहकको रूपमा, त्यो अभ्यासकर्ताको रूपमा चिनिएको छ। यसलाई गोलमाल गर्न, त्यसलाई गोलमाल गर्नका निम्ति प्रयासहरू भइरहेका छन्। अरू जस्तै हो एमाले पनि भनेर। अहिले प्रयास के भएको छ भने सबै पार्टी उस्तै हुन्, सबै नेता उस्तै हुन्। अब देशको अहितमा काम गर्नेलाई पनि त्यो त समर्थन गर्न सकिँदैन, देशको हितको पक्षमा उभिनेलाई के भन्ने त भने सबै उस्तै हुन् भनिदिएपछि कसैसँग दृष्टिकोण छैन, कसैले दृष्टिकोण साथ अगाडि बढेको छ भने उसकै दृष्टिकोण लिएर फेरि उसैलाई आलोचना गर्ने अथवा यो चाहिँ ठिक छैन भन्ने यस प्रकारका प्रवृत्तिहरू छन्, जसमा हामी कति भन्न सक्छौँ भने नेपाली जनतालाई अब नेकपा एमालेको भिजनको, विचारको, व्यवहारको श्रेष्ठताको सम्बन्धमा कुनै पनि कोणबाट यसको श्रेष्ठताको सम्बन्धमा कसैले चुनौती दिन सक्ने अवस्थै छैन। यसको त्यो वैचारिक श्रेष्ठता र व्यवहारिक श्रेष्ठताको जगमा बनेको मजबुत सङ्गठन हो, त्यसमा केही भनिरहनु पर्ने अवस्था छैन। यसलाई लिएर देश बनाउने अभियानमा एमाले कृत सङ्कल्पित छ। हामी लोकतन्त्रको रक्षा, राष्ट्रिय एकतालाई सुदृढ गर्ने, सामाजिक सद्भाव कायम गर्ने, राष्ट्रिय एकता कायम गर्ने र समृद्धि कायम गर्ने, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई नेपालको स्वाभिमान र हितलाई कायम राखेर मैत्रीपूर्ण व्यवहार सबैसँग गर्ने, पारस्परिक लाभ, पारस्परिक सम्मान र न्यायोचित अर्थमा न्यायोचित व्यवहारको तहमा व्यवहार गर्ने, यी हाम्रा नीतिहरू यस घोषणाले व्यक्त गर्छ। अब यस सम्बन्धमा मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यसमा म यति नैमा टुङ्ग्याउँदा हुन्छ भन्ने ठान्छु र यसमा धेरै साथीहरूले मेहनत गर्नुभएको छ। कार्यक्रमको अध्यक्षता गरिरहनुभएका पार्टीका उपाध्यक्ष वामदेव गौतमज्यूले यसमा काफी मेहनत गर्नुभएको छ। अरू यसमा थुप्रै साथीहरूले मेहनत गर्नुभएको छ। म यसमा मेहनत गर्ने सबै साथीहरूलाई, विभिन्न ढङ्गले मेहनत गर्नुभएको छ, त्यसमा सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र यस प्रसङ्गमा जुन रुचि देशव्यापी रूपमा छ। यसमा समर्थन, विरोध, क्रिया प्रतिक्रिया सबै आउलान् नै, आउने नै छन्। एक थरीले जसो भए पनि विरोध गर्नु उनीहरूको निम्ति जरुरी छ, किनभने त्यो पार्टी त चलाउनु पर्यो, खोल्नु पर्यो। एमालेको विरोध नगर्दाखेरि त साइनबोर्ड निकाल्यो भयो फेरि। त्यसकारण विरोध त जसरी भए पनि, जे गरेर भए पनि गर्नै छ। त्यस्ताहरूले विरोध पनि गर्ने नै छन्, तर कुनै तात्विक अर्थमा विरोध गर्न सक्ने ठाउँ छैन। यदि यसमा कुनै विरोध गर्नुपर्ने सुझावहरू, टिप्पणीहरू केही छन् भने ती हामी आग्रह गर्छौँ कि ती कुराहरू आउन्, हामी सबैसँग माग गर्न चाहन्छौँ। तर अब धेरै चाहिँ चलन के छ भने अरू नै उद्देश्यले यसमा सही वा गलत वा कमी वा कमजोरी केही भन्दा पनि अरू नै उद्देश्यले टीका टिप्पणी, आलोचना, यसको विरोध गर्न पर्ने भएको हुनाले गर्ने अरू पनि छन्। जे होस्, म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, यसलाई यदि कुनै यसभित्र कमी कमजोरीहरू केही देखियो भने पनि हामी त्यसलाई ग्रहण गर्न तयारै हुन्छौँ। अब मलाई विश्वास छ यसलाई साथीहरू, यो साथीहरूको हात हातमा जानेछ। म यसलाई अध्ययन गर्न साथीहरू सबैलाई आग्रह पनि गर्न चाहन्छु। अब अरू कुराहरू मैले यस प्रसङ्गमा नगरेर यो घोषणापत्रको सम्बन्धमा मैले भन्ने कुरा यहाँ यो लगायत अरू प्रश्नहरू पनि केही छन् भने जरुरै होलान् अहिलेको अवस्थामा, सायद त्यो छन् भने म साथीहरूलाई
मैले चुनावी घोषणापत्र सार्वजनिक गर्दै गर्दाखेरि चुनाव चाहिँ हिजोका घटनाक्रमहरूबाट के हो के हो सबैतिर यो अब अहिले यहाँ आउँदा पनि त्यही सोद्धा सबैले सोधिरहेको अवस्था छ। र तपाईँ अहिले भर्खर प्रधानमन्त्रीसँग भेटेर यहाँ आउनु भएको छ, के कुरा भयो? चुनावको भोलि नोमिनेसन हुन्छ कि हुँदैन एउटा। दोस्रो चाहिँ अब अहिले भर्खर काङ्ग्रेस सभापतिले चाहिँ यो महाभियोग किन ल्याउनु पर्यो भनेर चाहिँ उहाँकै पार्टीमा क्वेसन सोद्धा र अहिले चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि यो ठुल्ठुलो घटना भइसकेको छ, तपाईँहरू बुझ्दै बुझ्नुहुन्न, एमाले के के गरिसकेको थियो भन्ने चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू, यो दुइटै कुरा बताइदिनु। अलि माइक पनि अलि माथि,
माइक अलिक कस्तो भएको छ। यो एमाले ठुल्ठुलै कुरा गर्दैछ, यसले देश बनाउने नै कुरा गर्छ, यसले देश हित विरुद्धको संविधान संशोधन प्रस्ताव त्यसलाई पास हुन नदिने नै कुरा गर्छ, यसले राष्ट्रिय एकता फेरि पनि खलबल्याउन नदिने नै कुरा गर्छ, सामाजिक सद्भाव बिगार्न नदिने नै कुरा गर्छ। यहाँ अनेक थरी तत्त्वहरू आएछ, लोकतन्त्रको सुरक्षा गरी छोड्ने कुरा गर्छ। यो पदका पछाडि कुद्ने, अरू विभिन्न अवाञ्छित गतिविधि वा अवाञ्छित स्वार्थहरू त्यस्ताका पछाडि कुद्ने गर्दैन। यसले देशका निम्ति अडिग रहेर काम गर्छ। त्यो उहाँहरूलाई ठुल्ठुला कत्रा कत्रा बर्बादै गर्न लागि अझै भन्ने परेको होला, तिनै हुन् बर्बाद लाग्ने कुराहरू। नेकपा एमाले भन्छ, अब एमालेका विचारहरू यहाँहरूले सुनिराख्नै भएको छ, सुनिसक्नै पनि भएको छ। नेकपा एमाले स्वतन्त्र न्यायपालिकाको सिद्धान्त मान्छ, त्यस्तो हुनुपर्छ भन्छ। उहाँहरू सरकारको निर्देशन र नियन्त्रणमा न्यायपालिका चल्नुपर्छ, सरकारले भनेको नमान्ने, सरकारले भनेअनुसार फैसला नगर्ने, सर्वस्वसहित जन्मकैद भएको अपराधीलाई गिरफ्तार गर्नुपर्छ भनेर पनि सर्वोच्च अदालत बोल्न थालेपछि अति भएन। उहाँहरू त्यो भन्नुहुन्छ, उहाँहरू भन्नुहुन्छ त्यो अपराधी त त्यो त दुई चारजना मान्छे काटेकै कुरा त के को मुद्दा, अदालतले फैसला गर्दैमा के को मुद्दा, सर्वोच्च अदालतसम्म हुँदैमा के को मुद्दा। हामीले भनेपछि छोड्नु पर्ने ठाउँमा मुद्दा खारिज गर्नुपर्ने, जिताउनु पर्ने ठाउँमा समाउनु पो भन्ने अचाक्ली भयो।
शेरबहादुरजीको कृत्य हो, कत्रा कत्रा ठुल्ठुला कुरा हुन थाल्यो। अपराधीलाई समात भनेर अदालत बोल्न थालिसक्यो बाबा, नेपालमा कसरी सहने भन्ने उहाँहरूको कुरा हो। उहाँहरू भने अनुसार नगरेर कानुन बमोजिम फैसला हुन थाल्यो। प्रधान न्यायाधीशले त्यसो गरेपछि कसरी सहने? अहिले मैले प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेँ, प्रधानमन्त्रीज्यूको पनि शेरबहादुरजीको जस्तै छ कुरा। सरकारले भनेको नमान्ने, सरकारलाई टेर्दै नटेर्ने, सरकारले गरेका कामहरू उल्टाइदिने, अर्थात् अदालत किन चाहियो भन्दा सरकारमाथि नियन्त्रण गर्न नै हो। सरकार देशको राज्यको सबभन्दा देशभित्र कुनै सङ्गठित संस्था हुन्छ भने सरकार हुन्छ र त्यसले त्यो सङ्गठित बल नागरिकका विरुद्ध अथवा कमजोरका विरुद्ध प्रयोग गर्ला कि। त्यसकारण अदालतमा कसैले उजुर गर्यो यस्तो भने अदालतले हेर्छ सरकारका विरुद्ध परेका मुद्दाहरू। सरकारले गैर कानुनी गिरफ्तारी गर्यो भने छोड्नुपर्छ भन्छ। अब त्यसरी उहाँहरू त्यो कानुनको राजको राज्यका अङ्गहरूको शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत तिनका काम कारवाहीहरूको ती कुराहरू बुझ्नु। योग्यता बिना झुक्क्याएर नियुक्ति पाएको, नियुक्ति पाएपछि उद्दण्डताका साथ अनुचित काम, भ्रष्टाचार र आफ्नो दायरा र आफ्नो कर्तव्यभन्दा बाहिर गएर जथाभावी गरिराखेका, हैसियतको दुरुपयोग गरेको, अख्तियारको दुरुपयोग गरेको, अख्तियारको प्रमुख हुनै नपर्ने ठाउँमा भएको मानिसको सम्बन्धमा महाअभियोगको प्रस्ताव दर्ता भयो र अदालतले त्यस महाअभियोगको टुङ्गो लाग्नभन्दा अगाडि नै यो त योग्यतै पुग्दैन र उच्च नैतिक आचरण पनि देखिँदैन, त्यसकारण अनेक हिसाबले अयोग्य भनेर फैसला गर्यो। त्यस चिजलाई त्यो फैसलाका विरुद्ध त्यसै बेलादेखि षड्यन्त्र भइरहेको छ। त्यसै बेला केही मानिसहरू, लोकमान सिंहका वकिलहरू, विभिन्न शक्ति केन्द्रहरू धाएकै हुन् महाअभियोगको कुरा लिएर। त्यो सफल हुन सकेको थिएन। आक्रोशमा त्यो हिजो महाअभियोगको प्रस्ताव प्रधान न्यायाधीशमाथि दर्ता भयो। प्रधान न्यायाधीशमाथि दर्ता के कारणले भयो? अब भोलि एउटा मुद्दा रहेछ, त्यो मुद्दा सर्वोच्च अदालतले फोरेन्सिक ल्याबमा त्यो त बलजफ्ती के के गर्न लगाएको छ त्यो साबित हुँदैन। त्यो जे गर्न लगाइएको छ फोरेन्सिक ल्याबको त्यो साबित हुँदैन। अदालतसँग अरू तथ्यहरू होला। त्यो भइसकेपछि भोलि त तत्सम्बन्धमा धेरैले कारवाहीको भागी बन्नुपर्ने अवस्था आउँछ कृत्यहरूले। त्यसकारण कृत्यहरू आत्तिए, के के हुन खोज्छ भनेर शेरबहादुरजीले भनेको त्यही हो, के के हुन आँट्यो भनेर। भोलि त त्यो हामीले होइन, अदालतले त हेर्नु पर्यो नि त। त्यसो भएपछि राति नै हतार हतार त्यो दर्ता हुने बित्तिकै एकैछिनमा भोलि बिहान उज्यालो हुन्छ भन्ने कुरा त सरकार अदालत सबैलाई थाहा थियो होला। अनि राति नै माला लगाउनु पर्ने कारण के परेको थियो? स्वाभाविक हैसियतमा फेरि मैले पाएको जानकारी अनुसार त प्रधान न्यायाधीश 23 गते म्याद पुग्दै थियो, जेठ 23 गते, एक महिना अगाडि बिदा बस्ने मनस्थितिका साथ उहाँ अर्को घरमा सर्नका लागि तयारी गरिराख्नु भएको थियो। अर्थात् 4 दिन पछाडि उहाँ बिदा बस्दै नै हुनुहुन्छ भने यो त के भने पास हुन्छ भनेर होइन, एक महिनाको जम्मा समय छ, 1 महिना 4 दिन। त्यो 1 महिना 4 दिनको समयमा 1.5 महिनाभन्दा बढी यसको टुङ्गो लाग्न लाग्छ। त्यसकारण यो महाअभियोग भोलिका मुद्दाहरू र केही मुद्दाहरू तुरन्तै तुरन्तै भोलिका मुद्दाहरू टुङ्ग्याइहाल्नका लागि यो गरेको। अब प्रधान न्यायाधीशज्यू प्रभावी मान्छे हुनुहुन्छ, बेस मान्छे हुनुहुन्छ, तर एक महिना पछि त ढिलै भए पनि एक महिनापछि त उहाँले यो काम चलाउ त 4 दिनमा लाउनुहुन्थ्यो, उहाँले माला दिउँसै लाउनुहुन्थ्यो। एक महिनापछि त काम चलाउको होइन, के अरे उसको कामको होइन, विधिवत लाउनुहुन्थ्यो नि। अब त्यस ठाउँमा राति लगाउनु, अब जो दुनियाँले भनेको छ किन भन्दा भोलिको मुद्दाका लागि भनेर, त्यही मुद्दा भोलिकै मुद्दा उहाँले फेरि त्यसै गर्नुभयो भने अनि न्यायालय सम्बन्धी जनताको विश्वास के हुन्छ? अथवा कार्यपालिकाको आदेशको तामेली गर्ने संस्थाको रूपमा मात्रै अदालत रहनु अत्यन्तै संवेदनशील विषय हुन्छ। त्यसकारण हामी यसलाई एउटा चिन्ताजनक परिस्थिति, गम्भीर परिस्थितिको रूपमा बुझ्छौँ। म सरकारलाई भन्न चाहन्छु, यो प्रस्ताव पास पनि हुँदैन, प्रस्ताव पास हुने सम्भावनै छैन, पास गर्न ल्याएको पनि होइन। बदनाम मात्रै गर्ने मनसायले प्रधान न्यायाधीश जस्तो पदको जिम्मेवार व्यक्तिमाथि, एउटा संवैधानिक अङ्गमाथि यति हचुवाका भरमा यति अनुचित र हल्का फुल्का ढङ्गले महाअभियोग जस्तो कुरा प्रधान न्यायाधीशका विरुद्ध राख्नुहुन्छ। पहिलोपल्ट नेपालको इतिहासमा एउटा महिला प्रधान न्यायाधीश हुनुभयो र साहसिक ढङ्गले काम गर्नुभयो। होला कतिवटा कुरा मलाई चित्त नबुझ्ला, अर्कोलाई चित्त नबुझ्ला, दुईटा पक्ष हुन्छ, एक पक्षलाई त चित्त बुझ्दैन। यो त फैसलाको त कुरै त्यही हो। हामीलाई विगतमा अनेक फैसलाको चित्त नबुझेको छ। हामीलाई त जनताले छानेर पठाए, हामी सरकारमा गयौँ, संविधानसम्म ढङ्गले असंवैधानिक ढङ्गले व्याख्या गरेर अदालतको प्रयोग गरेर हामीलाई सरकारबाट हटाइयो। चित्त त दुख्यो, राम्रो त भएन, तर पनि भइगयो मान्छौँ भन्यो। महाअभियोग प्रधान न्यायाधीशलाई लगाउन गएन भने प्रधान न्यायाधीशमाथि त्यो फेरि यति बेला जति बेला सङ्क्रमणकाल छ, यहाँ चुनाव गराउनु पर्ने छ, सङ्क्रमणकाल टुङ्ग्याउनु पर्ने छ, समस्याहरू छन्, त्यस्तो अवस्थामा यो नचाहिने बाटो हिँडेर सरकारले तनाव ल्यायो अनावश्यक ढङ्गले। त्यसकारण म भन्न चाहन्छु, सरकारले तत्काल अब अवैध काम जस्तो वैध काम त सायद राति हुँदैन होला, बिदाका दिन हुँदैन होला, आज बिदाको दिन भने फेरि राति हुन्छ, माला लाए जस्तो मध्यरातमा हुँदैन होला। त भोलि सरकारले यो महाअभियोगको प्रस्ताव फिर्ता ल्याओस्, यो फिर्ता लिनुपर्छ। यो महाअभियोगको प्रस्ताव हामीलाई कुनै पनि हालतमा मान्य छैन, स्वीकार्य छैन, यो बदनियतपूर्ण छ र राज्य सत्ता सरकार यसरी बदनियतपूर्ण ढङ्गले चल्न मिल्दैन। त्यसकारण यो फिर्ता लिनुपर्छ। यस प्रश्नमा मेरो जवाब पुग्यो होला भन्छ।
ओली कमरेड, जस्तो ओली कमरेड, एमाले भनेको वेटिङ गभर्मेन्ट हो, प्रमुख प्रतिपक्षी दल हो। सरकारले मुलुकलाई लथालिङ्ग पार्यो, केही गर्न सकेन तपाईँको निष्कर्ष होइन, कानुनी राज्यको उपहास गर्यो। अब एमाले पार्टी चुप लाएर बस्छ कि सरकार परिवर्तनको एजेन्डामा हिँड्छ चुनाव गराउनको लागि? तपाईँले भन्नुभएको थियो धेरै पटक यो सरकारले चुनाव गर्न सकेन भने सरकार परिवर्तन गर्छु भनेर। तपाईँलाई विश्वास छ प्रचण्डप्रति चुनाव गराउन सक्नुहुन्छ कि सरकार परिवर्तन गर्नुहुन्छ?
ओलीको नोमिनेसनको बारेमा के भयो आज?
यो चाहिँ उहाँको यो हमलावाला कार्यक्रमको जस्तो प्रश्न हो।
के सोध्नुभयो?
चुनाव भोलि हुने नोमिनेसन के
अहिले तपाईँ के गर्ने? सरकार परिवर्तनको पक्ष हुनुहुन्छ नि एमाले
सरकार अहिले फिग्रिन दिनुहोस् न आफूले।
होइन, तर अब तपाईँ कहिलेसम्म चुप लाएर बस्नु?
हामी चुप लाग्ने नलाग्ने होइन, हामी राजनीति गर्छौँ। यो सरकार परिवर्तनको मात्रै खेल, यो कङ्ग्रेस र माओवादीको जस्तो होइन। हामी सरकार परिवर्तनको खेल यस्तो यस्तोमा त्यसैमा कुदेर बिचराहरूको जिन्दगी हेर्नुहोस् त, एउटालाई प्रधानमन्त्री छोड्नु पर्ला भन्ने पिर, अर्कालाई प्रधानमन्त्री बन्न पर्ला, त्यसमा एमाले छैन। अच्छा, अर्को निर्वाचनको प्रसङ्गमा हामीले भनेका छौँ सरकारलाई, हाम्रो पार्टीको विधिवत डेलिगेसनले बताइएको छ यो दुई चरणमा बहुतै स्वेच्छाचारी ढङ्गले दुई चरणमा गरिएको छ मिति घोषणा। हामीसँग परामर्श पनि भएको छैन। यस्तो दुई चरणमा गरिएको छ। दोस्रो चरणको बजेटभन्दा पछि बजेट, चुनावी बजेट घोषणा गर्ने अनि त्यसको प्रचार 2-4 दिन गर्ने अनि त्यसपछि चुनाव गर्ने गजबको योजनाका साथ गरिएको छ। अर्को, इस्लाम धर्मावलम्बी मुसलमानहरूको रमजानको समयमा जो भोकै हुन्छन् त्यति बेला पानी पनि खाँदैन, रातिदेखि पानी नखाइकन बस्नुपर्छ दिनभरि र बेलुका फेरि रात परेपछि मात्रै पानी खान्छ। त्यस्तो अवस्थामा उम्मेदवार हुन पाउने कि नपाउने उसले, उम्मेदवार भएर प्रचार गर्न पाउने कि नपाउने उसले, अनि उसले लाइनमा गएर कति बाटो हिँड्नुपर्छ त्यस्तो गर्मीमा, अनि लाइनमा कति समय बस्नुपर्छ अनि भोट खसाउनुपर्छ, अनि उसले त्यसरी भोट खसाउन पाउने कि नपाउने? यो त डिहाइड्रेसनले नै मान्छे कतिपय ढल्छन् मर्छन्। यस्तो अवस्थामा एउटा समुदायप्रति गैर जिम्मेवार भएर सरकार चल्न मिल्दैन हामीले भनेका छौँ। अर्को, एक महिना अगाडि एक महिना पछाडि यस्तो चरण चरणको निर्वाचन हुँदैन। 2 दिन 4 दिन 7 दिन, बढीमा 7 दिन, 2 दिन 4 दिन हुनु पर्यो नि, त्यो एकैचोटि गर्नु पर्यो। त्यसका निम्ति मतरक्षा गर्नु पर्यो। अब फरेन्सिक ल्याबमा त हामीले जे भन्छौँ त्यही लानुपर्छ भन्ने, हामीले भनेअनुसार नगर्ने हो भनेदेखि भनेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई त महाअभियोग लगाउनेले दुनियाँलाई कसरी थर्काएर तर्साएर आतङ्कित बनाएर राखेको छ। त्यस्ता मनोवैज्ञानिक आतङ्क सिर्जना गर्ने, राजनीतिक रूपमा आतङ्क सिर्जना गर्ने त्यस्तो सरकारले मत रक्षा गर्छ? त्यसकारण सरकारको त भर पर्न सकिँदैन। त्यो कार्यकर्ताले मत रक्षा गर्न महिनौसम्म मत रक्षा गर्ने यस्तो पनि कहीँ हुन्छ? महिनौसम्म मतपेटिका कुरेर बस्ने हुन्छ? त्यसकारण हामीले भनेका छौँ बजेट जेठ 15मा बजेट जारी गर्नुपर्छ भन्ने कुरा सरकारलाई थाहा हुनुपर्छ। संविधान बनाएकै बेला गत वर्ष संविधान अनुसार जेठ 15मा बजेट जारी गरियो, अनि गत वर्ष जारी गरियो, अहिले जारी गर्न नसक्ने उहाँहरूको भनाइ छ। यो बाधा अड्काउ फुकाउँदा कसो होला भने, बाधा अड्काउ त कसरी आइपर्यो? यो त संविधानमा उहिले लेखिया कुरा हो, अहिले लेखिया होइन। अनि उहाँलाई त्यही बिचमा अरू चिजहरू गर्नुपर्ने कसरी आइपर्यो? संविधानले त गराएको होइन, त्यस कारण बाधा अड्काउ हुँदैन। बजेटभन्दा अगाडि जेठ 15 भन्दा अगाडि, जेठ 15मा बजेट जारी हुनुपर्छ, जेठ 15 भन्दा अगाडि एक चरण दुई चरण जे हो चुनाव गर्नुपर्छ। यदि यस ढङ्गले धाँधलीपूर्ण ढङ्गले नै जान सरकार खोज्यो भने कस्तो चुनाव गर्ने नगर्ने, सहभागिता हुने नहुने, त्यसमा कसले भाग लिने नलिने जस्ता कुराहरू गम्भीर रूपमा उठ्न सक्छन्। त्यसको जवाबदेही सरकारले लिनुपर्छ। म सरकारलाई सचेत गराउन चाहन्छु, सबै धाँधली एमालेलाई स्वीकार हुन्छ भन्ने कुरा नसोच्दा हुन्छ। एमालेलाई सबै धाँधलीका प्रयासहरू शिरोधार्य नहुन सक्छ, अर्थात् हुँदैन। त्यस कारण मैले ती कुराहरू पनि राखेँ। अब त सिद्धियो होइन
अध्यक्षज्यू, माओवादीले त भन्दैछ कि दुई तिहाई ल्याएर अहिलेको जुन अभियोग लगाइएको छ त्यो पनि पास गर्छौँ र संविधान संशोधन पनि पास गर्छौँ, चुनाव पनि गर्छौँ भनेर भनिराखेको छ। र त्यसै क्रममा त रोए जस्तो गर, त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने कुराहरू आइराखेको छ, यसलाई कसरी
भनेको कसले रोए जस्तो कुटे जस्तो?
माओवादीले हजुरहरूलाई त्यो किसिमले राखेको, तपाईँ बाहिरपट्टि त्यो बोल्ने तर भित्र सहमतिमा आइसकेको जस्तो कुरा गरेको छ।
ए तपाईँले अघिल्लो संशोधन प्रस्ताव हेर्नुहोस्, हो त्यस्तै कुटे जस्तो रहे जस्तो हुन्छ यो पनि। अहिले त हेर्नुभएको छ नि, त्यही हो। हस्, धन्यवाद।
धन्यवाद अध्यक्ष कमरेड। थोरै मेरो साथीहरूलाई रहिरहन म आग्रह गर्न चाहन्छु। म दुईटा सूचना भन्छु। यो हाम्रो कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहेको छ रातो सूर्य.कमले, अनलाइन खबर.कमले, नेपाली रेडियो नेटवर्कले र हाम्रो पार्टीको आफ्नो वेबसाइट cpnuml.org को फेसबुक पेजले। उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। सबै सञ्चारकर्मी साथीहरूको जो हाम्रो ग्रुप मेलमा हुनुहुन्छ र सबै नेता कमरेडहरू ग्रुप मेलमा भएका सबै 2000 भन्दा बढी साथीहरूको उसमा यसको डिजिटल कपी पुगिसकेको छ। प्रेसबाट आउन अलिकति ढिलो भएको हुनाले हामीले आज हार्ड कपी चाहिँ सञ्चारकर्मी साथीहरूलाई मात्रै बाँड्छौँ। नेता कमरेडहरूले भोलि सम्पर्क गर्नुहोला केन्द्रीय कार्यालयमा। त्योभन्दा त्यसपछि अब म दुईटा कामको निम्ति अध्यक्ष कमिटीलाई दुःख दिन्छु। एउटा हाम्रो राष्ट्रिय जनशास्त्री महासङ्घले चुनावसँग सम्बन्धित एउटा गीतिसँग एउटा एल्बम तयार गरेको छ, त्यो सार्वजनिक गरिदिन म आग्रह गर्न चाहन्छु। र उतापट्टि ठ्याक्कै त्यसको एक लाइन गीत बज्छ, हामी त्यो एक लाइन गीत सुन्छौँ। र त्यो कार्यक्रम सकिएपछि अध्यक्ष कमिटीले रातो सूर्य.com विधिवत रूपमा अब लन्च हुन्छ भनिदिनुहुन्छ त्यहीँबाट। र यता हामी चाहिँ रातो सूर्य चाहिँ पनि हामीले विधिवत रूपमा यो विमोचन भयो।
यही देखाउने होइन।
धन्यवाद। हाम्रो निर्वाचनसँग सम्बन्धित गीतहरूको सङ्ग्रह हो राष्ट्रिय जनशास्त्री महासङ्घ। आठवटा गीत, विभिन्न भाषाका आठवटा गीतहरू छन्, हामी सबै सुन्ने नै छौँ। राजेशजी, हस्, एकछिन राखिदिनुहोस्, एकछिन राखिदिनुहोस्। अब रातो सूर्यको विधिवत लन्च भयो भनेर अध्यक्ष यहाँबाट भनिदिनुहुन्छ र हामी उता त्यसलाई लन्च गर्छौँ।
धन्यवाद प्रदीपजी। रातो सूर्य.com, रातो सूर्य.com आजबाट यहीँबाट लन्च भएको घोषणा गर्दछु।
धन्यवाद अध्यक्ष कमरेड। अब म फेरि पनि अहिलेको सूचना, हार्ड कपी हामी सञ्चारकर्मी साथीहरूले लिएर जान सक्नुहुन्छ। यद्यपि तपाईँहरूको सबैमा पुगि नै सकेको छ, बोक्न गराउनुहुन्छ भने नबोक्नुभन्दा पनि हुन्छ। आवश्यक पऱ्यो भने विष्णु रिजाल र सूर्य थापासँग सम्पर्क गर्नुहोला। अब म आफ्ना केही भनाइहरू सहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन पार्टीका आदरणीय उपाध्यक्ष एवं घोषणापत्र मस्यौदा समितिका संयोजक कमरेड वामदेव गौतमलाई आग्रह गर्छु।
कार्यक्रममा उपस्थित भएर अत्यन्त महत्त्वपूर्ण विचार व्यक्त गर्नुहुने हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओली लगायत यहाँ रहनुभएका सम्पूर्ण आदरणीय हाम्रो पार्टीका नेताहरू र आज लामो समयदेखि प्रतीक्षारत घोषणापत्र जारी गर्दाखेरि उपस्थित हुनुभएका पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो अत्यन्त महत्त्वपूर्ण नेकपा एमालेको घोषणापत्र जारी गर्ने कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
सबै सहभागी पत्रकार मित्रहरू, यहाँ सबैको लागि यो पार्टी हलको अगाडि प्राङ्गणमा चियापानको व्यवस्था छ। यहाँहरू सबैले चियापान गरेर गइदिनु हुन म अनुरोध गर्दछु।